मिसा प्रवृत्ति बन्द गर। भारतीय शासकको मिसा प्रवृत्ति बन्द गर। सीमा अतिक्रमण बन्द गर। सीमा अतिक्रमण बन्द गर। अगाडि बढ सरकार, नागरिक तिम्रो साथमा छ। अगाडि बढ सरकार, नागरिक तिम्रो साथमा। भारतीय शासकको मिसा प्रवृत्ति बन्द गर। सीमा अतिक्रमण बन्द गर।
आज हामी जुन विषयमा भेला भइरहेको छौँ यसको जिम्मेवार पक्ष को हो? तपाई हामी अझ बढी राष्ट्रको परिवर्तनको संवाहकको रूपमा रहेको युवा साथीहरू जसले सिँगै भोलिको नेपाल भोग्नुपर्ने छ, यो नेपाल र नेपाली समाजको नेतृत्व तपाईँ गर्नु छ। म विद्यार्थी साथीप्रति लक्षित छु। हामी जीवनमा उमेरका हिसाबले निकै समय पार गरिरहेको मानिसहरू छौँ। जीवनमा सबैभन्दा ठुलो चिज भनेको आफ्नो निष्ठा हो। म राजनीतिक कुरा गरिरहेको छैन। आज नेपाल यस्तो देशको, नेपालको विशेषताको विषयमा मैले कसैलाई भन्नु पर्दैन। धेरै जात धर्म संस्कृति भएका मानिसहरू मिलेर बसेको कुरा मैले दोहोऱ्याइराख्नु पर्दैन। तर नेपाल यस्तो देश हो विश्वमा जो अत्यन्त सङ्कटपूर्ण घडीमा पनि कसैको पराधीन भएन, कुनै विदेशीको बुट नेपालमा बजेन। हिजो हिन्दुस्तानमा भारत स्वतन्त्रता गर्ने कुरामा नेपाल लड्यो, हिन्दुस्तानमा अङ्ग्रेजले शासन गर्दा नेपाल सार्वभौम सत्ता सम्पन्न भयो। त्यस्तो देशभित्र एउटा निर्वाचक मार्फत दुई तिहाई बहुमतको प्रचण्ड सरकार जनताले निर्माण गरेका छन्। सरकार कसको छ, कुन दलको छ, मलाई त्यता जानु छैन, त्यसका विषयमा बोल्नु छैन। तर दुई तिहाई बहुमतको सरकारसँग जोडिएको एउटा विषय छ, यो सीमा सुरक्षा, राष्ट्रियता र सार्वभौमसत्ता भनेको सरकारको परराष्ट्र नीतिसँग, वैदेशिक नीतिसँग, सरकारले छिमेकीसँग राख्ने अन्तर्राष्ट्रिय सम्बन्धसँग जोडिएको विषय। नेपालको नक्सा भारतको नक्सामा कालापानी पर्दासम्म सरकार स्वयं मेरो पार्टी नेपालका शीर्षस्थ दलहरू किन एउटा कित्तामा आएर एउटा धारणा व्यक्त गर्न सकिरहेका छैन? यसका निम्ति हामी किन दबाब दिन सकिरहेका छैनौँ? हामीले दबाब दिने मात्रै के हो भने छोरो जन्मिएको र 16 वर्ष पुगेपछि छिमेकीहरूले यो छोरो तेरो हो कि होइन भनेर घरमा बहस चलाए जस्तो विषय हो। जब अभिभावक कमजोर हुन्छ, छिमेकीले बहस गर्न थाल्छ, यो छोरो तेरो हो कि होइन, तेरोसँग अनुहार मिल्दैन, त्यसको डिएनए गर्नुपर्छ। हाम्रो कालापानी त्यति मात्रै हो। सरकार कमजोर छ, नक्सामा कालापानी भारतले राख्दा पनि सरकार बोल्न सक्दैन। दुई तिहाईको सरकार छ, नाला पानीमा 600 आइमै केटाकेटी लिएर भक्ति थापाले रक्षा गरेको सिमाना दुई तिहाईको सरकारले कालापानी रक्षा गर्न सक्दैन। अनि हामी आज भनिरहेका छौँ, सरकार अगाडि लाग, हामी साथ छौँ, हामी मर्न तयार छौँ। यो देशको राष्ट्रियताका निम्ति, यो देशको सार्वभौमसत्ताका निम्ति हामी छातीमा गोली थाप्न तयार छौँ। जिन्दगीमा सबै कुरा समर्पण गऱ्यौँ। तर सरकारले जनतालाई आह्वान गर्नुपर्ने ठाउँमा, सरकारले जनतालाई सन्देश पठाउनु पर्ने ठाउँमा सरकारलाई हामी भनिरहँदा सरकार सुतिरहेको छ। सुतिसकेको सरकारलाई बिउझाउनको निम्ति अब हामीले दलीय झन्डा बोकेर हुँदैन, राष्ट्रियतालाई केन्द्रमा राखेर सगरमाथा जस्तै अटल भएर गौतम बुद्धको देशका साथीहरूले हतियार उठाउनु पर्यो भने भारतीय सीमामा उठाउन सक्नुपर्छ। तयार हुनुहुन्छ तपाईँहरू? हो, त्यति गर्न सक्नका निम्ति सबभन्दा पहिला सरकारले यो विषय प्रश्न पार्नु पर्यो। यो सरकारको विषय हो। नागरिक सरकारलाई सहयोग गर्न तयार छन्। सरकारलाई कुनै पनि हालतमा यो विषयमा बोल्न बाध्य बनाउन पहिला भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवाद विरुद्ध होइन, सरकारको यो ढिला सुस्ती विरुद्ध तपाईँ हामी सङ्गठित हुनुपर्ने, सरकारलाई जागरुक बनाउनु पर्ने आवश्यकता छ। त्यसकारण राजनीतिक दलमा रहेर पनि देशभक्तहरू, राष्ट्रभक्तहरू, देशलाई माया गर्नेहरू, नेपालका निमित्त सबै समर्पण गर्नेहरू, समाजका निम्ति सबै गुमाउने मानिसहरू जो भेला हुनुभएको छ, यही सङ्गठित एकताका माध्यमबाट मात्रै देशको सार्वभौमसत्ता बचाउन सकिन्छ। देशमाथिका विभिन्न थिचोमिचो, अन्याय, अत्याचार, सीमा अतिक्रमण मात्रै होइन, विविध विषयलाई रक्षा गर्नको निम्ति यो शक्ति सधैँ तयार होस्। नागरिक समाजलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै बिदा लिन्छु। धन्यवाद। जय नेपाल।
सर्वप्रथम त यो हामी भारत विरोधी, भारतीय जनता विरोधी होइनौँ, भारतीय शासकको विस्तारवादी नीतिको विरोधी हौँ। अहिले जुन हामीले जुन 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 ठाउँहरू मिचेका छन् ती किन मिचेका छन् भन्दा यदि हामी भारतले नाकाबन्दी गरेको खण्डमा सिधै हाम्रो जमिनै जमिन भएर पाकिस्तान पुग्नका निम्ति त्यो लिपुलेख अत्यन्त महत्त्वपूर्ण ठाउँ भएको हुनाले त्यो क्षेत्रलाई मिचेर जुन विस्तारवादी नीति अपनाएको छ भारतीय सरकारले, त्यसको हामीले विरोध गरेका छौँ। त्यसैले विस्तारवादी भारत मुर्दाबाद भनेर हामी नारा लगाइरहेका छौँ। तर आम जनता, भारतीय जनता र नेपाली जनता बीचको मित्रता अत्यन्तै गहिरो छ, लामो छ, सुमधुर छ। मात्रै हामी भारतलाई घरिघरि विस्तारवाद किन भन्छौँ भने त्यति ठुलो जमिन हुँदाहुँदै उसँग नेपालको त 500 गुणा ठुलो छ, फेरि पनि ऊ हाम्रो सीमा मिच्छ, हाम्रो जमिन मिच्छ। त्यसै भएको हुनाले हामी विस्तारवाद भारत भनेर विरोध गर्छौँ। र अहिले लिपुलेख र ती पश्चिमी सीमा मात्रै नभएर पूर्वी सीमामा पनि खास गरेर इलामका विभिन्न क्षेत्रहरूमा सीमा मिचेका छन्, दक्षिण साइडमा पनि मिचेका छन्, पश्चिम साइडमा पनि मिचेका छन्। हाम्रो विभिन्न ठाउँमा सीमाहरू मिचेका छन्। त्यस मानेमा त्यो नीतिलाई हामी विस्तारवाद भन्छौँ र हामी विस्तारवाद मुर्दाबाद भनेर विरोध गरिरहेका छौँ। र यसरी नागरिक समाजको ब्यानरमा हामी राष्ट्रप्रेमी, न्यायप्रेमी जनताहरू एक भएका छौँ। यसबेला हामीले हाम्रो पार्टीका झन्डाहरू एकतिर राखेका छौँ। यो यसबेला पार्टी पार्टी जुन्ने होइन, एक सबै सारा नेपाली राष्ट्रको निम्ति, हाम्रो सीमाको निम्ति, हाम्रो भूमिको निम्ति लड्नुपर्छ। जसका निम्ति हामी किन यो विरोध कार्यक्रम गरिरहेका छौँ? यो कतिपय जनताले भित्रभित्र गएर सुन्दा बुझ्दा काम छैन मोराहरू उफ्रिन्छन् नि, के भनेको विस्तारवाद भनेको भनेर भोलि चाहिने भारतको अहिले विरोध गर्छन्, भोलि नाकाबन्दी लाउँछन्, तेल पानी बन्द होला, नुन पानी बन्द होला, अनि खान्छन् भनेर पनि भनिरहेको मैले सुनेको छु। यसलाई स्पष्ट पार्नुपर्छ। तपाईँ हामी सबैले विस्तारवादी भारत किन भन्छौँ र के जनताको, भारतीय जनताको विरोध गरेको होइन, भारतीय सरकारको निचाहा प्रवृत्ति हाम्रो जमिनमाथि थिचोमिचो गरेको र त्यो रणनैतिक दृष्टिले, सामरिक दृष्टिले महत्त्वपूर्ण ठाउँ कब्जा गर्नु खोजेको हुँदा यसको विरोध गरेको हो भनेर हामीले सबै जनतालाई प्रश्न पार्नुपर्छ। घर घरमा जन जनमा गएर प्रश्न पार्नुपर्छ। के इटहरीका जनता यति नै हौ, यति नै हौ? निस्किँदा त यहाँ त हजारौँ निस्किनु पर्यो। किन निस्किएन भन्दाखेरि हामीले खबरै गर्न सकेनौँ, हामीले बुझाउनै सकेनौँ, केलाई खबर गऱ्यौँ, उहाँहरूले यसको अर्थ बुझ्नु भएन, उल्टै जाने अनर्थ व्याख्या गर्नुभयो। त्यसो भएको हुनाले यसलाई राम्रो ढङ्गले बुझाउन सक्नुपर्छ र देश नेपाली जनताको स्वाभाविक र दिलमा राष्ट्रप्रेम छ, राष्ट्रप्रति माया छ, तर हामी यसलाई एउटा निश्चित दिशामा, सही दिशामा लैजानुपर्छ। उग्र फेरि गरियो भने यसले पनि गलत दिशा लिन सक्छ। त्यसमा त्यस किसिमका रोल खेल्ने तत्त्वहरू पनि हुन सक्छन्। त्यसबाट पनि हामी सचेत हुनुपर्छ। उग्र राष्ट्रवाद मात्रै पनि गरेर हुँदैन, सही राष्ट्रप्रेमी हुनुपर्दछ। र यसमा अब सरकार के गरेर बसेको छ दुई तिहाई लिएर भन्ने कुराहरू पनि आए। के दुई तिहाई लियो भन्दैमा अहिले नै गएर के मोदीसँग फाइट खेलिहाल्ने र होइन होला नि त। तयारी गर्नु पर्यो। यसका दुई राष्ट्र बीचको सम्बन्ध छ, सम्झौता छ, त्यस सम्बन्धमा छलफल गर्नु पर्यो, प्रक्रिया पुर्याउनु पर्यो। त्यस पछाडि डाइरेक्ट प्रधानमन्त्री प्रधानमन्त्री बीचमा वार्ता हुन्छ, सम्झौता हुन्छ, यसरी टुङ्गिने नै हो। लडेर हाम्रो सेना उतारेर, भारतीय सेना उतारेर त यो समाधान हुँदैन। त्यसरी उत्र्यो भने के हामी भारत सबलाई लिन्छौँ कि भारतले नेपाल सबै लिन्छ? मन्जुर छ? छैन नि त। त्यसो हो भने कूटनीतिक ढङ्गले जानुपर्छ, वार्ताको माध्यमबाट यो समस्या समाधान गर्नुपर्छ। त्यो नेपाल सरकार तयार छ, त्यो प्रक्रिया पुर्याइरहेको छ। भ्रममा नपरौँ कि यो केही नै गरेर सुतेर बसेको छ सरकार, होइन। सरकारको पक्षबाट म पनि प्रतिनिधित्व गर्छु प्रदेश सरकारबाट। हामी सुतेर बसेका छैनौँ, केन्द्र सुतेर बसेको छैन। भित्रभित्र हामी काम गरिरहेका छौँ, तयारी भइरहेका छौँ। नागरिकहरू ठिक छ आफै जागृत भएर आइरहनु भएको छ। अहिले नै अब दलको ब्यानरबाट अगाडि ननिस्कौँ भन्ने मात्रै हो। भोलिको दिनमा सबै दलले आफ्नो झन्डा ब्यानर सहित निस्किनु पर्ने दिन पनि आउनु सक्छ। त्यसका निम्ति पनि तयारी रहनका निम्ति सबै दलका साथीहरूलाई म आह्वान गर्दै हामी राष्ट्रवाद, राष्ट्रप्रेमको अभियानमा घर घरमा गएर बत्ती जगाउँ, राष्ट्रप्रेम जगाउँ भन्ने अनुरोध गर्दै मेरो आफ्नो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद।
हाम्रै हो,